नमस्कार दर्शकबिनहरू, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरूलाई तपाईहरूको आफ्नै युट्युब च्यानल अनलाइन ट्युसन नेपालमा। र आजको भिडियोमा इम्पोर्टेन्ट लर्न क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। Let start the video. जुन बिजनेस रिसर्चको 2074 सालमा सोधिएको च्याप्टर 1बाट सोधिएको क्वेसन हो यो चाहिँ। What are the ethical consideration for conducting research? एउटा अनुसन्धान गर्दा चाहिँ ध्यान दिनुपर्ने एउटा नैतिक चासोहरूका बारेमा चाहिँ वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। अब नैतिकता भन्नाले चाहिँ सिद्धान्त एउटा थ्योरी हुन्छ अथवा एक अर्काप्रति दर्शाउने व्यवहारिक स्तरलाई जनाउँछ। नैतिकता भन्दा बित्तिकै एउटा सिद्धान्त अथवा थ्योरी अथवा चाहिँ एक अर्काप्रति चाहिँ दर्शाउने एउटा व्यवहारिक स्तरलाई चाहिँ जनाउँछ। अनुसन्धान कार्यमा, एउटा रिसर्च गर्ने कार्यमा नैतिकताको लक्ष्य, नैतिकता भन्नाले एउटा मोरालिटी अथवा इथिकको चाहिँ एउटा गोल भनेको चाहिँ कुनै व्यक्ति वा संस्थालाई, कुनै एउटा व्यक्ति हुनसक्छ, पर्सन हुनसक्छ, संस्था भनेको अर्गनाइजेसन हुनसक्छ, उसलाई चाहिँ हानि नोक्सानी छलकपट नगरी स्वस्थ रूपमा आफूले चाहेको उद्देश्य प्राप्ति गर्नु हो। अनैतिक तवरबाट है, नैतिक तवरबाट गर्नुपर्छ। अनैतिक तवरबाट चाहिँ एकअर्काको विश्वास, बिलिफ अनि चरित्र, क्यारेक्टर, सहमति आदिमा चाहिँ आँच आउन सक्दछ। सामान्यतया अनुसन्धानमा नैतिकताको प्रश्न सहभागी अनुसन्धानका सदस्य र अनुसन्धान कार्यको लागि आवश्यक खर्च उपलब्ध गराउने व्यक्ति वा संस्थाका नैतिक एवं कानुनी आधारसँग चाहिँ सम्बन्ध हुन्छ। एकचोटि तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र अब चाहिँ अनुसन्धान गर्दा चाहिँ ध्यान दिनुपर्ने नैतिक चासोहरू, ethical consideration for conducting research. एउटा अनुसन्धान गर्दा चाहिँ के कस्ता नैतिक चासोहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ त? हरेक प्रकारका व्यवसाय र व्यावसायिक जीवनमा नैतिकता र असल आचरणले विशेष महत्त्व रहन्छ। पक्कै पनि एउटा हरेक प्रकारका एउटा बिजनेस र एउटा बिजनेसको लाइफस्टाइलमा चाहिँ नैतिकता, मोरालिटीले चाहिँ एउटा असल आचरणले चाहिँ एउटा विशेष महत्त्वपूर्ण भूमिका राख्दछ। अनुसन्धानमा पनि यसको विशेष महत्त्व हुन्छ। पक्कै पनि एउटा रिसर्च गर्ने कार्यमा पनि यसको महत्त्व हुन्छ। तसर्थ अनुसन्धानमा नैतिक मुद्दाहरू, चासोहरू प्रति विशेष ध्यान दिनु आवश्यक छ। त्यही भएर अनुसन्धान गर्दा चाहिँ, एउटा रिसर्च गर्दा चाहिँ एउटा इथिकल एउटा मुद्दा हुन सक्छन् अथवा चासो हुन सक्छन्, तिनमा चाहिँ विशेष ध्यान दिनु चाहिँ जरुरी छ। अनुसन्धानमा यस्ता नैतिक मुद्दाहरू, चासोहरू कोही कसैप्रति कुनै पनि व्यवहार गर्दा के गर्न हुने र के गर्न नहुने भन्ने व्यवहारिक नैतिक पक्ष तथा बौद्धिक सम्पत्तिको, बौद्धिक सम्पत्ति भन्नाले इन्टेलेक्चुअल प्रोपर्टीको चाहिँ सम्मान कसरी गर्ने त भन्ने कुराहरूलाई चाहिँ समेट्दछ। व्यवस्थापन अनुसन्धानमा एउटा म्यानेजरियल एउटा रिसर्चमा, अनुसन्धानमा अनुसन्धानकर्ताले, एउटा रिसर्चरले ध्यान दिनुपर्ने नैतिक मुद्दाहरू अथवा चासोहरूलाई चाहिँ निम्न अनुसार चाहिँ उल्लेख गर्न सकिन्छ। र एक नम्बरमा रहेको छ गोपनीयता, कन्फिडेन्टियालिटी। व्यवस्थापन अनुसन्धान गर्ने क्रममा उपयोग गरिएका सूचनाहरूको गोपनीयता कायम राख्नुपर्दछ। पक्कै पनि एउटा व्यवस्थापन अनुसन्धान गर्ने क्रममा चाहिँ जुन प्रयोग गरिएका हुन्छन् तिनी सूचना हुन्छन्, इन्फर्मेसन हुन्छन्, तिनीहरूको चाहिँ एउटा कन्फिडेन्टियालिटी चाहिँ गोपनीयतालाई चाहिँ कायम राख्नुपर्छ र सूचना जथाभावी चुहाउनु हुँदैन। उत्तरदाताको गोपनीयताको रक्षा गर्नुपर्छ। उत्तरदाताले चाहिँ एउटा गोप्य सूचना दिएको हुन्छ, त्यसको गोप्यतालाई चाहिँ लिक गरिदिने, चुहावट गरिदिने काम गर्नु हुँदैन। साथै तथ्य सङ्कलन गर्ने क्रममा एउटा डाटा हामीले सङ्कलन गर्ने क्रम हुन्छ, एउटा प्रोसेस हुन्छ, त्यसमा चाहिँ नियतवश वा अरूको गोप्य सूचना लिने वा लिन खोज्ने नियत राख्नु हुँदैन। अब हामीलाई डाटा कलेक्ट गर्ने क्रममा चाहिँ नियतवश अरूले दिन चाहेको छैन र लिने एउटा नियत राख्नु हुँदैन। उत्तरदाताले कुनै सूचना दिन नचाहेमा अनावश्यक रूपमा उसलाई दबाब दिनु हुँदैन है। र दोस्रोमा रहेको छ ग्रन्थको चोरी, प्लेजियरिजम। यस अन्तर्गत अरूका बौद्धिक सम्पत्तिको अनाधिकृत रूपमा प्रयोग गर्नु वा कोही कसैको कामलाई उसप्रति कुनै पनि कृतज्ञता व्यक्त नगरी उसको अनुसन्धानलाई वा कृतिलाई आफ्नो अनुसन्धानमा प्रयोग गर्नुलाई अनुचित मानिन्छ। पक्कै पनि अरूका इन्टेलेक्चुअल प्रोपर्टी हुन्छन्, बौद्धिक सम्पत्ति हुन सक्छन्, जस्तै हाम्रो गुडविल हुनसक्छ अथवा लोगो एउटा डिजाइन हुनसक्छ, एउटा थम्बनेल हुनसक्छ अथवा ब्यानर हुनसक्छ, उसले बनाएको एउटा बौद्धिक सम्पत्ति हुनसक्छ। त्यसलाई चाहिँ उसलाई चाहिँ कृतज्ञता नदिकन, नसोधिकन चाहिँ अनाधिकृत रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन। त्यसलाई चाहिँ हामीले अनुचित चाहिँ मानिन्छ। यदि अरूको कृति वा अनुसन्धानलाई आफ्नो अनुसन्धानमा प्रयोग गरिएको छ भने त्यसलाई चाहिँ उल्लेख गर्नुपर्छ। र अनुसन्धानको चाहिँ लास्टमा चाहिँ बिब्लियोग्राफी भनेर चाहिँ यसकोबाट ल्याएको भनेर चाहिँ राखिन्छ। त्यही भएर चाहिँ। र तेर्सो नम्बरमा रहेको छ इमान्दारिता, हनेस्टी। र भनिन्छ, एउटा उखान नै छ, honesty is the best policy भनेर चाहिँ इमान्दारिता भनेको चाहिँ हुनुपर्छ सबैमा। अनुसन्धानकर्ता सूचनादाताहरूप्रति सदैव इमान्दार हुनुपर्छ। एउटा रिसर्च गर्ने व्यक्ति चाहिँ जसले सूचना दिन्छ उनीहरूप्रति चाहिँ सधैँ इमान्दार हुनुपर्छ, एउटा हनेस्ट हुनुपर्छ। उनीहरूलाई कुनै पनि असत्य घटना वा तथ्यलाई सत्य हो भन्न बाध्य गराउनु हुँदैन। उनीहरूले चाहिँ कुनै पनि एउटा असत्य घटना छ अथवा तथ्य फ्याक्ट छ त्यसलाई चाहिँ सत्य हो भन्ने चाहिँ बाध्य गराउनु हुँदैन र कुनै पनि किसिमको करारपूर्ण व्यवहार पनि गर्नु हुँदैन। 4 नम्बरमा रहेको छ भेदभाव, डिस्क्रिमिनेसन। अनुसन्धानकर्ताले अनुसन्धानका क्रममा सांस्कृतिक, मानवीय र सामाजिक आस्था, मूल्य र मान्यतामा आघात पुर्याउनु हुँदैन। यस्ता पक्षहरूमा सम्मान दिन सक्नुपर्छ। कतिपय अवस्थामा सानो क्षेत्रफलभित्र पनि सांस्कृतिक विविधताहरू रहेका हुन्छन्। त्यस्तो अवस्थामा समेत सन्तुलित र तटस्थ व्यवहार गर्नुपर्दछ। अर्थात् कुनै पनि व्यक्तिलाई लिङ्ग, जाति, भाषा, धर्म वा अन्य तत्त्वहरूको आधारमा चाहिँ भेदभाव गर्नु हुँदैन। सबैलाई चाहिँ एउटा समान व्यवहार राखेर चाहिँ अनुसन्धानकर्ताले चाहिँ अनुसन्धान गर्नुपर्छ। र 5 नम्बरमा रहेको छ तथ्यको अप्रकाशन, नन पब्लिकेसन अफ डाटा। अनुसन्धानका क्रममा एउटा रिसर्च गर्ने क्रममा सङ्कलन गरिएका तथ्यहरूलाई, एउटा सङ्कलन कलेक्ट गरिएका डाटाहरूलाई सङ्गठित ढङ्गले, एउटा अर्गनाइज ढङ्गले चाहिँ पारदर्शितापूर्वक चाहिँ प्रकाशन गर्नुपर्छ। के त नैतिकताको दृष्टिकोणले गर्दा प्रकाशन गर्न नमिल्ने भएमा, एउटा मोरालिटीले सेक्सुअल कन्टेन्ट छ कि केही छ भने त्यो प्रकाशन गर्न नमिल्ने भएमा चाहिँ त्यसका सम्बन्धमा चाहिँ उपयुक्त कारणहरू चाहिँ उल्लेख गरेर गर्नुपर्ने रहेछ। त्यो त तथ्यको त्यत्तिकै अप्रकाशन गर्न चाहिँ पाइँदैन। र 6 नम्बरमा रहेको छ अनुसन्धानमा सहभागीको अधिकार सुरक्षा, protecting right of research participant. अनुसन्धानमा सहभागी हुने सूचनादाताका अधिकारहरूको हनन गर्नु हुँदैन। अनुसन्धानमा चाहिँ एउटा सहभागी हुने, पार्टिसिपेट गर्ने चाहिँ एउटा सूचनादाताका चाहिँ अधिकार हुन्छ, एउटा राइट हुन्छ र उनीहरूको सहभागिताको अधिकार चाहिँ सुरक्षित हुनुपर्छ। म यो अनुसन्धानमा म पनि सहभागी हुन सक्छु, म पनि एउटा केही भनाइराख्न चाहन्छु भनेर कसैले भन्यो भने चाहिँ त्यसलाई एउटा धर्म, जातीय आधारमा अथवा कुनै आधारमा चाहिँ त्यसलाई चाहिँ त्यसको अधिकारलाई चाहिँ हनन गर्नु हुँदैन, सुरक्षित गर्नुपर्दछ। र साथमा रहेको छ असत्यकरण, फल्सिफिकेसन। यस अन्तर्गत अनुसन्धानका क्रम, एउटा रिसर्चको प्रोसेसमा चाहिँ क्रममा चाहिँ प्राप्त भएका तथ्यहरूलाई, जुन हामीले प्राप्त गरेका हुन्छन्, रिसिभ गरेका एउटा तथ्य हुन्छन्, फ्याक्टहरू हुन्छन्, तिनीहरूलाई चाहिँ तोडमोड गर्ने, बङ्गाउने, हुँदै नभएका घटनालाई, एउटा हुँदै नभएका इन्सिडेन्टहरू हुन्छन्, घटना हुन्छन्, भए जस्तो गरी बनावटी ढङ्गले प्रस्तुत गर्ने, साहित्य पुनरावलोकनबाट प्राप्त भएका तथ्यहरूलाई पनि तोडमोड गर्ने, एउटा साहित्य पुनरावलोकनबाट चाहिँ के त प्राप्त भएका तथ्यहरू हुन सक्छन्, फ्याक्ट हुन सक्छन्, डाटा हुन सक्छन्, तिनलाई पनि तोडमोड गर्ने, गुणात्मक तथ्यहरूमा व्यक्तिगत झुकाव राखी एउटा गुणात्मक क्वालिटेटिभ र क्वान्टिटेटिभ हुन्छ चाहिँ त्यो एउटा क्वालिटेटिभ तथ्यहरूमा चाहिँ एउटा के त व्यक्तिगत झुकाव राखी पक्षतापूर्ण तवरले चाहिँ प्रस्तुत गर्नुलाई चाहिँ अनुचित मानिन्छ। अनुसन्धानकर्ताले, एउटा रिसर्च गर्ने मान्छेले चाहिँ त्यसो गर्नु हुँदैन। साथै अनुसन्धानको ढाँचा, एउटा रिसर्चको स्ट्रक्चर, ढाँचा, तथ्याङ्कको विश्लेषण, तथ्याङ्क भन्नाले डाटाको एनालाइसिस गर्ने, पुनरावलोकन गर्ने, त्यसलाई रिभ्यू गर्ने, व्याख्या गर्ने, डिस्क्रिप्सन गर्ने, व्याख्या गर्ने, डिस्क्राइब गर्ने, निष्कर्ष जस्ता, निष्कर्ष भनेको एउटा निष्कर्ष निकाल्ने जस्ता कार्यहरूमा चाहिँ अपूर्णता तथा व्यक्तिगत झुकाव पनि देखाउनु हुँदैन। र यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।